यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वरको खोजी गर्नेहरूको लागि प्रस्तुत गरिएको हो। सत्य जहिले पनि तितो हुन्छ, त्यसैले कतिपय व्यक्तिलाई ठेस पुग्न सक्छ। तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
जय मसीह। मेरो नाम चाहिँ सोम गुरुङ हो।
हजुर,
उहाँ चाहिँ मनिषा गुरुङ।
हजुरको मिसेज।
हजुर, मेरो चाहिँ अहिले एकदमै माछा मार्ने काम हो मेरो, प्लस चाहिँ मानिसहरूलाई सुसमाचार गर्ने मेरो यही नै मेरो काम हो।
ए, सुसमाचार भन्नाले?
विगतमा चाहिँ एकदमै टाइमहरू एकदमै लस भएर गयो। अबको दिन आज चाहिँ अहिले यो समयमा चाहिँ म एकदमै परमेश्वरलाई आदर गर्छु। परमेश्वरले एउटा काम दिनुभएको छ, आत्मिक काम हो, त्यो चाहिँ आत्माहरू बचाउने काम। अनि मेरो भौतिक कुराको निम्ति, मेरो परिवारको निम्ति अनि छुट्टै एउटा काम छ, त्यो काम चाहिँ माछा मार्ने काम हो।
अनि परमेश्वरको सुसमाचार भन्नुभयो, के तपाईँ क्रिस्चियन हुनुहुन्छ?
हजुर, म चाहिँ क्रिस्चियन हो।
ए, नेपालमा क्रिस्चियनहरू अहिले धेरै बढ्दैछन् है।
हजुर हजुर, एकदमै।
अनि हजुर कति वर्ष हुनुभयो नि क्रिस्चियन बन्नुभएको?
म क्रिस्चियन भएको चाहिँ 17,
अलिक भएन,
16, 15, त्यो छोरा त्यहाँ 15,
15 वर्ष 16 वर्ष जति भयो।
ए, 16 वर्ष हुनुभयो।
16 वर्ष भयो। हजुर, 16 वर्ष।
हजुर,
अनि के छ यो अहिले यत्रो वर्ष हुनुभएको छ तपाईँ भनेपछि आजभन्दा 15-16 वर्ष अगाडिदेखि नै धेरै मान्छेहरू क्रिस्चियन बन्या रहेछन्। हजुर के कारणले चाहिँ क्रिस्चियन बन्नुभयो होला, केही भन्न मिल्छ?
हजुर, भन्न मिल्छ।
बताइदिनुहोस् न।
हजुर, मेरो छोराको कारणले नै म क्रिस्चियन भएँ।
ए, पहिला म सोधिहालेँ हजुरलाई, पहिला चाहिँ हजुर के हुनुहुन्थ्यो क्रिस्चियन हुनुभन्दा अगाडि?
हजुर,
कुन धर्म चाहिँ पालना गर्नुहुन्थ्यो हजुरले?
म चाहिँ एउटा बुद्धिस्ट नै थियो।
ए
यस्तै ठेक्का पट्टाहरू अनि टेन्डरहरूमा हिँड्ने एउटा पैसाको कारण कामहरू होइन, यस्तै ठुल्ठुलो दाईहरू, अलिक सिनियर दाईहरूसँग लागेर चाहिँ काम गर्ने थियो।
हजुर।
पहिला मेरो काम चाहिँ त्यही थियो। अनि बुद्धिस्ट नै थिएँ म। अरू त्यस्तै।
अनि खास कारण चाहिँ के थियो तपाईँ क्रिस्चियन हुनुमा? कसैले तपाईँलाई अहिले भने चाहिँ अरूले आरोप लाउँछन् नि, भन्छन् नि पैसा दिएर, डलर दिएर अथवा जागिर दिएर अथवा विदेश अमेरिका जान पाएर तपाईँ हुनुभयो कि अथवा के छ, कसरी हुनुभयो?
होइन, मलाई चाहिँ मानिसहरूले यो थोक दिएर त्यो दिएर ऊ दिएर भन्दा पनि मलाई चाहिँ परमेश्वरले चाहिँ येशू ख्रीष्टले चाहिँ जीवन दिनुभयो। त्यो जीवन चाहिँ मेरो छोरा हो। अनि मेरो छोराको लागि मैले जे पनि गर्थेँ। मेरो छोरालाई जीवन दिनुभयो। अनि मलाई पनि अब मेरै साथीहरूले गर्दाखेरि मलाई मेरो शत्रुहरू, मेरो साथीको कारणले मलाई मेरो शत्रुहरूले चाहिँ काट्न आउँदाखेरि मेरो यो घाँटीहरू शरीरमा जताततै काटिएको छ। मलाई चाहिँ एकदमै ठुल्ठुलो घटनाहरूबाट एकदमै लास्ट स्टेजमा पनि पुग्दाखेरि चाहिँ येशू ख्रीष्टले चाहिँ जीवन दिनुभएको लागि अनि मलाई चाहिँ सांसारिक दाजुभाइ दिदीबहिनीहरूले अनि आफन्तहरूले चाहिँ केही आशा आश्वासन दिन्थ्यो अनि केही गरिदिन्छु भन्थ्यो, गर्थेन। तर मैले चाहिँ येशू ख्रीष्टलाई पाएपछि चाहिँ येशू ख्रीष्टले चाहिँ एउटै चिज दिनुभयो, त्यो चाहिँ जीवन हो। जीवन भएन भने चाहिँ मान्छे बाँच्दैन रहेछ। आज चाहिँ
जीवन कसरी दिनुभयो, केही खुलाएर बताइदिनुहुन्छ कि?
येशू ख्रीष्टले चाहिँ जीवन, हजुर,
कुनै घटना, त्यस्तो परिघटना केही थियो कि?
येशू ख्रीष्टले चाहिँ मलाई, मेरो छोरालाई, मेरो परिवारलाई जीवन दिनुभयो।
आजभन्दा 15 वर्ष अगाडि भनौँ,
कसरी दिनुभयो भन्दाखेरि चाहिँ आजभन्दा 15 वर्ष 16 वर्ष अगाडि चाहिँ म पनि एकदमै बदमास थियो, एकदमै नसाहरू खाने अनि पैसाको लालचमा कामहरू गर्ने त्यस्तो व्यक्ति थिएँ। अनि बिस्तारै गर्दा गर्दै म अब एक्लो थिएँ अनि दुईवटा भयो, दुईवटा भएपछि तिनवटा भयो, छोरा भयो। छोरा भएपछि अब छोराको चाहिँ एकदमै ठुलो घटना घट्यो। त्यो मुटु फोक्सो यस्तै कलेजोमा अनि पानी चल्ने नसा नै एकदमै छैन भन्यो त्यो डाक्टरहरूले चाहिँ।
कतिको उमेरमा छोराको त्यस्तो भएको?
14 महिना
14 महिनाको टाइममा चाहिँ त्यस्तो भएको।
कति भने आजभन्दा 13-14 साल पहिला भनेको चाहिँ त्यस्तै 62 61 सालतिर।
त्यो भयो। अनि छोराको चाहिँ त्यो भएपछि मैले हस्पिटलमा लगेपछि हस्पिटलमा एकदमै 1.5 महिना जति राखेपछि त्यहाँ डाक्टरले चाहिँ बचाउन सकिनँ भन्यो हामीलाई। अब बुढाबुढीलाई बिहानै 7 बजे मङ्गलबारको दिनमा बिहान बोलायो, अब तपाईँको छोरालाई चाहिँ बचाउन सक्दैन अब भन्यो हामीलाई।
एक महिना राखियो,
अब बुढाबुढीलाई बिहानै 7 बजे मङ्गलबारको दिनमा बिहान बोलायो, अब तपाईँको छोरालाई चाहिँ बचाउन सक्दैन, अब धेरै प्रयास गरेँ भन्नुभयो।
एक महिना राखियो,
त्यति बेला चाहिँ मेरो एकदमै आफन्तहरू, आफ्नो साथीहरू, दाई भन्नेहरू, अनि सबै मान्छेहरू, सबै साथीहरू अनि सबै कुराहरू मबाट चाहिँ एकदम अलगियो, टाढियो, मबाट चाहिँ एकदमै छुट्टियो। अनि कसैले मलाई यो दिन्छु, यो गरिदिन्छु, त्यो दिन्छु, यो भनिदिन्छु, म तँलाई यो ठाउँमा पुऱ्याउँछु भन्ने मान्छेहरू त धेरै थियो, तर चाहिँ मैले त्यो बेलामा चाहिँ कोही पनि भेटेन, सबै मबाट टाढियो। अनि त्यसै क्रममा चाहिँ मैले हस्पिटलमा त्यो बिहान श्रीमान श्रीमती एकदमै विलाप गरिराख्ने टाइममा चाहिँ हस्पिटलमा अचानक चाहिँ त्यही हस्पिटल चोकको पास्टर अनमोल ज्यू अनि पर्मिला दिदी अनि सुनिता दिदी भन्ने उहाँहरू चाहिँ त्यो हस्पिटलमा भेटियो,
भेट्न आउनुभयो हामीलाई।
भेट्नुभयो, भेटियो। अनि त्यो बेलामा चाहिँ हामी चाहिँ एकदमै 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 ठुलो पीडामा थियो। अनि त्यो समयमा चाहिँ अचानक उहाँलाई भेटेपछि उहाँले चाहिँ हामीलाई एकदमै उत्साह दिनुभयो, कसरी किन रुनुहुन्छ तपाईँहरू, के भयो सोमजी भनेर चाहिँ हामीलाई सम्झाउनु बुझाउनु भयो। अनि हामीले भन्यौँ छोरालाई हेर्नुहोस् यस्तो भयो, यति यति महिना राखियो, अब आज बाँच्दैन भन्यो, हामी के गरौँ अनमोलजी, अब यसरी एकदमै पीडामा छौँ हामी त भन्यो। डाक्टरले मर्छ भनेको मान्छेहरू आज परमेश्वरले बचाउनुहुन्छ, बचाउनु भएको छ, कति ठुलो ठुलो काम परमेश्वरले गर्नुभएको छ भनेर चाहिँ येशू ख्रीष्ट को जुन उहाँले गर्नुभएको कामहरू अनि वचनहरू अनि प्रार्थनाहरू उहाँले चाहिँ त्यही हस्पिटलमै गर्नुभयो। अनि हौसला उत्साहका कुराहरू पनि दिनुभयो। अनि तपाईँको छोरालाई लिनुहोस् अनि कोठामा हिँड्नुहोस् भन्नुभयो। अनि हामी कोठामा लिएर गएपछि उहाँले प्रार्थना गर्नुभयो। प्रार्थना गर्दै गर्दै त्यति बेला हाम्रो घरको भाडामा बस्थ्यो हामी चाहिँ, घर भाडाहरू छोरा बिरामी भएदेखि भाडाहरू नदिने अब खप्टिएको थियो। अनि हाम्रो घर कोठाको चाबी साबी खोलेर सबै बिस्ताराहरू ओढ्ने ओछ्याउने ग्यासहरू सबै चाहिँ घरबेटीले चाहिँ नि कब्जा गरिसकेको थियो।
चाबी लगाइदियो क्या कोठामा,
अनि हामीहरू हस्पिटलबाट जाने बेला त एकदमै रित्तो कोठा थियो, एकदमै चाबी लगाइदिएको अवस्था। त्यही पनि उहाँले अनमोलजीले कुरा गरेर अनि एकछिनको लागि चाबी दिनुभयो। अनि त्यहाँ बस्यौँ एकदम खाली कोठामा। अनि उहाँहरूले प्रार्थना गर्नुभयो अनि त्यो कोठामा। अनि हामी चाहिँ भोलि आउँछौँ भनेर जानुभयो। हामी एकदमै निराश भयौँ, झन् त्यो सामानहरू पनि केही पनि नभएको कारण छोरा चल्ने पनि थिएन, एकदमै फुल्लिएको थियो यो शरीरहरू, एकदमै त्यो पानी नचल्ने भएको कारणले मान्छे फुल्लिने रहेछ। अनि त्यस्तो सबै फुल्लेर आँखाहरू नि ढाकिएको थियो छोरा। अनि हामी
त्यो कलेजोमा पानी जमेको क्या,
त्यही अवस्थामा चाहिँ हामी 3 दिनसम्म उहाँहरू नि आइदिनु भएन। अनि 3 दिनपछि उहाँहरूले चाहिँ ओढ्ने ओछ्याउने खाने त्यो पौष्टिक आहारहरू बच्चाको लागि पनि उहाँहरूले लिएर आइदिनु भयो। अनि एकदमै खुसी लाग्यो। हामी चाहिँ त्यो बेलामा फर्स्ट टाइम चाहिँ हामीले आफ्नोपन चाहिँ देखेँ। अनि कति संसारमा मान्छेहरू साथीहरू आफ्नो आफन्तहरू लालीगुराँस टोलमा कति धनी धनी मेरो अङ्कल आन्टीहरू हुनुहुन्छ, तर उहाँहरू पनि मबाट टाढिएको थियो, किनकि मलाई थोरै कुरा दिएर मेरो छोरा बाँच्थ्यो भने उनीहरूले त्यो पनि चाहेन, अनि त्यो पनि एकदमै टाढियो। अनि जसको कारण आज त्यो बेलामा चाहिँ अनि जो अनमोल पास्टरज्यू उहाँहरू अनि पर्मिला दिदीहरूले चाहिँ ओढ्ने ओछ्याउने खानेकुराहरू लिएर एकदमै आएर एकदमै हामीसँग हौसला दिनुभयो, अझै वचनहरू खोलेर दिनुभयो। त्यो बेलामा चाहिँ एउटै वचन खोल्नुभयो उहाँले, यूहन्ना 15:5 भनेर, अनि 5 र 6। अनि यदि प्रभुसँग चाहिँ हामी भयो भने, प्रभु हामीसँग भयो भने चाहिँ हामीले धेरै फल फल्न सक्छ, हामी बाँच्न सक्छौँ। यदि परमेश्वरसँग भएन, परमेश्वरलाई छोड्यो भने हामी चाहिँ मेरो अघिको जीवन जस्तै हुँदो रहेछ भन्ने मैले त्यति बेला त्यो वचनलाई चाहिँ आजसम्म म याद छ। मैले एउटा चित्रै बनाएको छु, मैले घरमा पनि टाँसेको छु। त्यो चित्र म अहिले देखाउन सक्छु, तपाईँले देख्न हेर्न चाहनुभयो भने म अलिअलि चित्र नि बनाउँछु।
त्यो चित्र मैले फर्स्ट टाइम अनि अनमोलजी र प्रमिला दिदीले चाहिँ त्यो वचन दिनुभयो, यूहन्ना 15:5 र 6। अनि मैले त्यो वचनलाई एकदम आदर गर्छु, किनकि त्यही वचनको आधारमा चाहिँ अनि उहाँको प्रार्थनामा चाहिँ परमेश्वरले महान कामहरू गर्नुभयो र मेरो छोरा बाँच्यो अनि हामी परिवारै बाँच्यौँ। त्यसरी नै मैले जीवन पाएँ। परमेश्वरले यस्तो अनौठो प्रकारले जीवन दिनुभयो। हप्ता दिन, 2 हप्ता अनि महिना दिन गर्दै ठ्याक्क हस्पिटलमा जति बसेको थियो त्यो त्यति दिनमा चाहिँ मेरो छोरा चाहिँ एकदमै चङ्गाइ भयो। परमेश्वरले चाहिँ काम गर्नुभयो, जीवन दिनुभयो अनि शान्ति दिनुभयो। हाम्रो परिवारमा एकदमै छुट्टै प्रकारको समयहरू सुरु भयो।
त्यो हस्पिटलमै रहँदा रहँदै सन्चो भयो बाबु?
त्यसरी नै हस्पिटलमा रहेन। हामीलाई जुन दिन हस्पिटलमा डाक्टरले चाहिँ तपाईँको छोरालाई अब बचाउन सक्दिनँ भन्नुभयो। अनि गण्डकी
कुन हस्पिटलमा राख्नु भएको थियो?
गण्डकीमा
हस्पिटलमा।
गण्डकी।
हजुर,
अनि जुन दिनमा डक्टरले बचाउन सकिएन भनेर घर लिएर जानुहोस् भन्नुभएको थियो, अनि त हजुरले घर लिएर जानुभएको थियो बच्चालाई?
घर लिएर जानु भनेन डाक्टरले चाहिँ। अनि पुस्ने आइमाईले चाहिँ, यो भैँ पुस्ने आइमाईले चाहिँ अब यो मरेको मान्छे किन यहाँ राखिराखेको, बिहान 7 बजे 6 बजे भनिसकेको मान्छे पनि अब यहाँ चाहिँ अरू बिरामीहरू ल्याउँछ, तपाईँहरू किन भन्यो टेर्दैन भन्दाखेरि चाहिँ झन् एकदमै दुःख लाग्थ्यो क्या।
मर्न लाग्यो।
त्यो डाक्टरले भनेको भन्दा पनि त्यो एउटा पुस्ने त्यो दिदीले चाहिँ त्यसो भन्दा झन् एकदमै दुःख लाग्यो एकदमै। अनि त्यही बेडबाट अनि हामीले चाहिँ आफ्नो छोरालाई कोठामा लग्यौँ अनमोलजीहरूको कुरामा लागेर। अनि त्यसरी चाहिँ हामीले परमेश्वर
कोठामा लगेको कति दिनपछि चाहिँ बाबु सन्चो भयो?
त्यहाँ लगभग 3 हप्ता जति नै लाग्यो क्या, 3 हप्ता 3-4 हप्तै लाग्यो।
3-4 हप्ता जस्तो लाग्यो।
उहाँहरू अनमोलज्यू अनि प्रमिला दिदीहरूले चाहिँ त्यहाँ आउन छोड्नु भएन। उहाँहरूले नि साथ छोडिदिनु भएको भए सायद हामीले अब आफ्नो छोरालाई घरमा होइन अब कता लान्थ्यो होला, त्यतातिरै त्यो घाट नि नजिक छ, मरेको मान्छे अनि छोराले सास फेरेको पनि थाहा हुन्थेन हामीले, त्यस्तो तरिकाले फुल्लिएको थियो छोरा। त्यति बेला चाहिँ अनमोल पास्टरज्यू उहाँहरू भेट्नु एकदमै परमेश्वरको योजना रहेछ भन्ने विश्वास गरेँ हामीले एकदमै। त्यसरी चाहिँ मैले मेरो छोराले अनि मेरो परिवारले जीवन पायो। धेरैले यो दिन्छु त्यो दिन्छु भन्थ्यो, त्यो एकदमै अभिलाषा मात्रै भयो, एकदमै आशा मात्रै अनि धोका भयो। तर परमेश्वरले चाहिँ त्यसरी हाम्रो परिवारलाई जीवन दिनुभयो, मेरो छोरालाई बचाउनु भयो। त्यसरी अगाडि बढ्दै छ।
जे होस्, तपाईँले अहिले चाहिँ पूर्ण विश्वास छ कि त्यति बेला प्रार्थना गरेर मात्रै सन्चो भयो हजुरको बाबु?
हजुर, त्यति बेला चाहिँ अब म त एकदमै गाह्रो भइरहेको थियो अनि कसरी निको होला त नि, अब घरमा लगेर यत्रो ठुलो हस्पिटलमा ल्याएर अब हामी अब कस्तो कस्तो बिमारलाई चिरफार गरेर निको भएर यहाँबाट जान्छ, यत्रो ठुलो डाक्टरको हातमा चाहिँ नि उपचार हुन्छ। अनि पूर्ण भरोसा नै डाक्टरमा, मान्छेको चाहिँ विचारहरू विश्वास भरोसा नै डाक्टरमा हुन्छ। आज त्यो डाक्टरहरूले भन्दा नि, त्यो डाक्टर त्यो औषधिहरूले भन्दा नि महान काम चाहिँ उहाँ परमेश्वरले गर्नुभयो। अनि परमेश्वरकै महिमा सुसमाचारको निम्ति पनि हामी आज अघि नै भनिसकेँ मैले मेरो परिचयमा, मेरो काम नै परमेश्वरको महिमा गर्नु, सुसमाचार गर्नु।
विश्वासको कारण
यसरी म तपाईँहरूको बिचमा अहिले यसरी मेरो यो गवाईलाई पनि यसरी राख्दैछु। परमेश्वरकै महिमाको निम्ति उहाँकै काम चाहिँ म गर्दैछु भन्ने विश्वास गर्छु।
अहिले त्यो बाबु कति वर्षको भयो?
अहिले त्यो बाबु चाहिँ 15 वर्ष भएको छ।
15
15 वर्षको भयो।
हजुर, 10
वर्ष
अहिले एकदम पूर्ण स्वस्थ हुनुहुन्छ त्यो बाबु?
एकदम
एकदमै पूर्ण स्वस्थ छ। तर त्यो अपरेसन गरेको छाती यताको चाहिँ अलिकति माथि छ, यो चाहिँ एकदमै तल तल छ,
साइडको अलि
बेला बेलामा त्यो सम्बन्धी समस्या केही आउँछ कि आउँदैन?
केही छैन।
केही पनि आएको छैन। अनि मैले डाक्टर चेक पनि गरेँ, भाइरत्न शाक्य भन्ने एउटा पोखराको अलिकति मान्ने डाक्टर भन्छ, त्यो डाक्टरकोमा नि लग्यो।
बच्चाहरूको
अनि जाँच्दाखेरि चाहिँ कसले भन्यो तिम्रो छोरालाई यस्तो पीडा छ, दुःख छ भन्ने कुरा, अनि त्यस्तो कुराहरू गर्नु।
सानो
मैले त्यति बेलै पास्टर अनमोलजीहरूले घर लगेर अनि उहाँहरू आउने प्रार्थना गर्ने 4 हप्तापछि चाहिँ अलिकति निको भयो जस्तो मात्रै भएको हो कि भनेर अलिअलि शङ्का लाएर अनि मैले चाहिँ जाँच्नुपर्छ होला भनेर अनि मैले नि उहाँहरूलाई सोधेँ यस्तो गर्नुपर्छ क्या भनेपछि भाइरत्न शाक्य विशाल बजारको अगाडि उतापट्टि अगाडि चाहिँ भाइरत्न शाक्यको मेडिकल रहेछ, प्राइभेट हस्पिटल। त्यहाँ लगेर चेक गर्दाखेरि भिडियो एक्सरे पनि सबै क्लियर देख्यो। अनि त्यसको शरीरको भित्रको सञ्चालन हुने नसाहरू पनि चलिरहेको छ। अनि म त एकदमै अचम्मै भयो। अनि बुढाबुढी नि एकदमै अचम्मै लाग्यो, हो साँच्ची नै येशू ख्रीष्ट प्रभु येशू ख्रीष्ट को होला त नि, यस्तो अचम्मको मान्छे भेटै छैन। अनि उहाँले गरेको ध्यानमा मात्रै, प्रार्थनामा मात्रै यस्तो अचम्मको काम भयो, भेटेर देख्यो भने झन् कस्तो होला भन्ने सोचाइ त्यो बाहिर चाहिँ त्यो बच्चाको चाहिँ नि त्यो चेक गर्ने ठाउँको बाहिर नै हामीले त्यो कुरा गरेँ। अनि त्यहाँदेखि एकदमै खुसी भयो। अनि छोराको रिपोर्ट एकदम सफा निस्क्यो, एकदम खुसी भएर अनि फर्स्ट टाइम चाहिँ हामीले येशू ख्रीष्ट को होला उहाँलाई चाहिँ एकदम धन्यवाद, हामी भेट्नुपर्छ भन्ने सल्लाह पनि हामीले त्यो बेलामा गऱ्यौँ। अनि सल्लाह पनि माग्यौँ पास्टर अनमोलजीहरूलाई, हामी उहाँ येशू ख्रीष्टसँग भेट्न चाहन्छु भनेर। मैले एकदमै मेरो बाउको ठुलो दाई, ठुलो बाको छोराहरू तिनजना हुनुहुन्छ, उहाँहरू तिनैजना युके लाउरे हुनुहुन्छ। अनि धेरै नहुनेहरूको घर घरमा त म गएन, हुनेहरूको घरमा जाँदाखेरि म त्यही अङ्कलको घरमा गयो, यो बुढीलाई र छोरालाई त्यहीँ हस्पिटलमा छोडेर म त्यो अङ्कलको घरमा जाँदाखेरि मैले गेटको घन्टी बजाएँ अनि ढलानमा निस्क्यो अङ्कल।
त्यो बिरामी बाबु बिरामी हुँदाखेरि
हजुर, हस्पिटलमा हजुर। अनि मैले चाहिँ अङ्कलकोमा गएँ सुरुमा, अङ्कलकोमा गएपछि अङ्कल बाहिर निस्किनु भयो। अनि किन के काम पऱ्यो, मैले चाहिँ अनि थाहा थियो उहाँहरूलाई, फेरि म अलिकति बदमास पनि थिएँ भनेर। अनि मैले त्यहाँ गेटबाट भनेँ, अङ्कल अङ्कल म चाहिँ यस्तो समस्या परेर आएको, छोरा यस्तो भयो, यति दिन भइसक्यो राखेको, एक महिनै भइसक्यो, अब सबै पैसा सिद्धियो मसँग पनि, अब साथीहरूसँग भएको, अनि उहाँहरू मागिसक्यो सबैसँग, तपाईँले अलिकति सहयोग गर्नुपऱ्यो, छोरा चाहिँ मर्ने र बाँच्ने अवस्थामा छ भने। अनि अङ्कलले पनि पछि ठ्याक्क ए ल पख एकछिन भनेर भित्र गएर एकदमै ठुल्ठुलो कुकुरहरू छोडिदिनु भयो कि। अनि त्यो बेलामा मैले सोचेँ आफ्नो आफन्तहरू छ अनि भौतिक कुराहरू छ भनेर घमण्ड गर्नु नि त्यो चाहिँ एकदम व्यर्थै रहेछ भन्ने मैले बुझेँ। अनि म हतार हतार बाहिर निस्केर गेट लगाएँ। गेट लगाएर अनि म अर्को आफन्तकहाँ गएँ, छ्यामाको घर गएँ, फुपूको घर गएँ। कोही ठाउँमा कागजहरू लिएर आइज भन्छ हस्पिटलको, अनि कोहीले भन्छ छोरा देखाऊ, त्यस्तै रोग अवस्थामा देखा भन्छ, हस्पिटल छ भन्दा विश्वास नगर्ने, हस्पिटल जाउँ भन्दा नि टाइम छैन भन्ने, यस्तै यस्तै कुराहरू मैले आफन्तहरू कस्तो हुँदो रहेछ भन्ने कुरा मैले त्यति बेला बुझेँ। अनि एउटा यस्तै मातापिताको मान्छेहरू पनि भेटेँ मैले, तर तिनीहरूसँग त्यति कुरै गरेन म, अब त्यस्तो कुराहरूमा भरोसै गर्थेन। अनि पछि म फेरि त्यतिकै खाली हात हस्पिटल फर्किएँ। हस्पिटल फर्केपछि ठ्याक्कै छोराको अपरेसनको दिन थियो त्यो दिनमा। अनि छोराकै आडमा एउटा मुस्लिम बाबु ल्याएको थियो बेलुका, अनि भोलिपल्ट मेरो छोराको अपरेसन थियो। अनि त्यो मुस्लिमको बच्चा चाहिँ बुधबारको दिनमा थियो। अनि मेरो छोराको अपरेसनको दिनमा त हामीले पैसा ल्याउन नसकेर म खाली फर्केर गयो त ठ्याक्कै त्यो मेरो छोराको अपरेसनको टाइममा त त्यो मुस्लिमको बच्चालाई अपरेसन गरिएछ, गरेर निकाल्यो, राम्रो भएछ। अनि त्यो बच्चालाई त बेलुकै डिस्चार्ज गरिदियो। अनि मसँग चाहिँ अब पैसा भएन, अनि बच्चाको अपरेसनै भएन त्यो दिनमा। अनि त्यत्तिकै भयो। अनि भोलिपल्ट चाहिँ अनि मैले ल तिम्रो छ्यामाको घरतिर जा नि त, अब छ्यामाको घरतिर जाऊ, अलिअलि दियो भने अपरेसन गर भनियो। यो चाहिँ छ्यामाको पनि गएछ, छ्यामाले पनि त्यस्तै भनेको छैन, पैसै छैन। अनि माटेपानी त्यो भद्रकाली पछिको बाटो, भद्रकाली उक्लिने त्यो सिँढीको उतापट्टि मातापिताको एउटा त्यस्तोमा पुगेछ यो पैसा पाउँछ कि भनेर। त्यहाँबाट नि तिनीहरूले नि केही आश्वासनहरू मात्रै दिएर फर्काइदिएछ। त्यो दिनमा नि भएन। अनि त्यस्तरी त्यस्तरी नै मेरो छोरा एकदमै कमजोर हुँदै गयो झन्, अनि सास फेरेको पनि थाहा नहुने त्यस्तै त्यस्तै।
हजुरको आफ्नै बाबा आमा हुनुहुन्थेन?
मेरो आफ्नै बाआमा त हुनुहुन्न, मेरो आमा चाहिँ अहिले ठुलो भएर थाहा पाएको मैले। आमा चाहिँ मलाई जन्मेको 6 महिना 7 महिना त्यस्तैमा अब पहिलो जानुभएको थियो। बाबा चाहिँ यही पोखरामै बित्नुभएको। अहिले त्यस्तै भयो, 18 वर्ष जति भयो। बुवा नि हुनुहुन्न। अनि आमा चाहिँ मेरो कान्छी आमा हुनुहुन्छ अहिले चाहिँ। कान्छी आमाले पनि एकदमै बिग्रिएको भत्किएको भनेर अनि एकदमै कुजात त गुरुङ भएर ठकुरी बिहा गर्ने भनेर घरमा पानी चल्दैन यस्तो प्रकारले त भनेर हामीलाई त दिनरात एकदमै टोक्ने।
मान्यता गर्छ
अनि त्यसरी हामी चाहिँ घर छोडेर हिँडेको। अनि म एकातिर एकदमै कुलतमा पनि फँसेको थियो, एकदमै बदमास पनि थिएँ। अनि जसको कारणले मलाई पर्नेन, कसैले पनि साथ दिएन। अनि म आफ्नो टेन्डरमा यस्तो ठेक्कापट्टामा नि धेरैसँग लड्नुपर्ने थियो, धेरैसँग झगडा गर्नुपर्ने थियो। त्यो ठुल्ठुलोहरूले चाहिँ मलाई अघि लाउँथ्यो। त्यति बेला चाहिँ मलाई सोम भन्थेन, सबैले मलाई चाहिँ भेजा भन्थ्यो। मेरो दिमाग चाहिँ एकदम क्रोधी थियो। अनि म चाहिँ त्यो दाईहरूको लागि अनि पैसाको लालचको लागि मैले जे पनि गर्ने, जसको परिवारलाई नै रुवाइदिने, जे पनि खुनहरू बगाउन अनि आफू पनि मर्न तयार हुने व्यक्ति थिएँ। त्यो भएर आफ्नो मान्छेहरूले नि मलाई मान्छे गरेन अनि त्यो बेला वास्ता नि गरेन, जसको कारणले मेरो छोरा मर्नु परेको थियो। अनि त्यहाँबाट मेरो आफ्नो आफन्तहरू भन्नु नै त्यही हो। मेरो आफन्तहरूले गर्ने भन्ने आशा त थियो, तर सबै एकदमै बेकार भयो। सबैको ढोका ढोकामा गयौँ, कोहीले कुकुर छोडिदिने, कोहीले चाहिँ छोरालाई लिएर आएर देखा भन्ने घरमा बसेर। अनि म त्यो दाईहरू कहाँ गएँ, जुन टेन्डरहरू ठेक्काहरू लिने त्यो दाईहरू गेम पनि गएँ। अब त्यो मरेको बच्चालाई उ गरेर बरु अलिअलि त्यो जलाउने पैसाहरू हामी हालिदिउँला भन्ने, खासै औषधि गर्नको लागि चाहिँ पैसा ला भनेर नदिने। अनि मैले सबै चिन्ने मौका पाएँ। अनि मैले त्यति बेला सबैलाई चिनेँ राम्रोसँग। अनि मैले एउटै मात्रै अनि आशा पाएँ, जुन दिन मेरो छोरा मर्छ भन्यो डाक्टरले, त्यो बेला चाहिँ पास्टर अनमोलज्यू अनि प्रमिला दिदीहरू उहाँहरू आएर केही आशाको कुराहरू गर्नुभयो। अनि मेरो आफ्नो आफन्त भनौँ नै आज मेरो, म भन्छु मेरो विश्वासी परिवार र विशेष मेरो आत्मिक बुवा पास्टर अनमोलज्यू अनि प्रमिला दिदी, उहाँहरू नै मेरो आमा बुवा हुनुहुन्छ भन्ने मेरो आफन्त।
अहिले ती जसलाई तपाईँ सहयोग माग्न जानुभएको थियो, सहयोग गर्नुभएको छैन थिएन, उहाँहरूसँग भेट हुन्छ कि हुन्न हजुर?
हुन्छ अहिले।
अनि उहाँहरूले कस्तो के भन्नुहुन्छ?
पहिलाको यो ड्रग्स लाइनको साथीहरूले भन्छ, त किन कहाँ कुन चाहिँ नि ट्रिटमेन्ट सेन्टरमा बसेर त यस्तो चेन्ज भयो भन्छ। त्यो ड्रगिस्ट साथीहरू चाहिँ अहिले उनीहरूको अवस्था त्यस्तै छ। अनि दुईजना, एउटा चाहिँ राजु खुर्रे भन्ने ऊ चाहिँ हरायो, एउटा पुष्पे पाँडे भन्ने चाहिँ अस्ति भर्खर बित्यो पास्टर अनमोलज्यू। अनि हामी पनि त्यो घरमा गयौँ र उसलाई ग्रहण गरायौँ र उहाँ बित्नुभयो 2-3 दिनमा। अनि साथीहरूमध्येमा चाहिँ त्यो भयो। अनि त्यो सिनियर दाईहरू उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने, तैँले टोल छोडेरै राम्रो गर्यो, अब टोलमै बस्यो भए त सायद तेरो छोरा त मर्ने, तँ पनि मर्थिस् होला, अब कति कुराहरू भन्ने त्यस्तो कुराहरू गर्छ। अनि आफ्नो आफन्तहरू मेरो आमा भाइ बुहारीहरू मेरो दाई भाउजूहरूले चाहिँ अहिले एकदमै राम्रो ठान्नुहुन्छ। उहाँहरूले चाहिँ अहिले चाहिँ म त्यो बेला मलाई उनीहरूले धबायो, मलाई तिमीहरूले गर्दा हाम्रो नाक काट्यो, अब समाजमा एकदमै कुरा काट्यो, तिमीहरू यो ठाउँै छोडेर जा बरु, तिमीहरू एकदमै आमाले भन्नुहुन्थ्यो अब यो ठाउँै छोडेर जाऊ तिमीहरू, एकदमै टाढा जाऊ बरु, हामीलाई एकदमै अप्ठ्यारो भइसक्यो समाजमा भन्ने, दाइ भाउजूहरूले तिमीहरूले गर्दा हाम्रो नाक काट्यो भन्ने। अनि एकदमै भाइ बुहारीहरू हामीबाट एकदमै टाढा थियो।
भाइ चाहिँ
अनि एकदम गाह्रो अवस्था थियो त्यो बेलामा। अनि अहिलेको अवस्थामा चाहिँ उहाँहरूले चाहिँ एकदमै माया गर्नुहुन्छ, किनकि मैले माया देखाउँछु म उहाँहरूसँग।
अनि हजुरको यो जीवन परिवर्तन भएको सबै श्रेय चाहिँ कसलाई दिनुहुन्छ?
र प्रभुलाई
पहिलो कुरा अब जीवन दिने परमेश्वर हुनुहुन्छ।
दिनुपर्छ।
अनि परमेश्वरले हामीलाई हुर्कनलाई यही जीवन जिएर अगाडि बढ्दै गर्नको लागि पनि एउटाको सहारा चाहिन्छ भनेर हामीलाई आत्मिक बुवा खटाउनु भयो, पास्टर अनमोलज्यू अनि गुरुआमा खटाउनु भएको छ। हामी उहाँको निर्देशनमा चाहिँ अहिले हिँडिराखेका छौँ परमेश्वरको महिमा गर्दै।
हजुरको जुन बाबु थियो त्यति बेला बिरामी थियो, ऊ चाहिँ अहिले हामीले देखाउन सक्नुहुन्छ हाम्रो दर्शकलाई?
हजुर हजुर, म मेरो छोरालाई देखाउन चाहन्छु। यो छोरा चाहिँ अहिले 15 वर्ष भएको छ, क्लास 10मा 10मा पढ्छ यो छोरा। यहाँ बसेर जय मसीह सबैलाई।
जब कि उहाँलाई नै हो
हजुर
हजुर।
बाँच्दैन भनेको डक्टरले।
हजुर, यही छोरालाई हो बाँच्दैन भनेको।
अहिले बाबु कति वर्ष भयो अहिले?
15
अहिले 15।
15 वर्ष भयो।
वर्ष, 15 वर्ष छ।
एकदम स्वस्थ हुनुहुन्छ।
हजुर, स्वास्थ्य छ।
तपाईँलाई थाहा छ येशू ख्रीष्टले तपाईँलाई बचाउनु भएको भनेर? केही भन्न चाहनुहुन्छ?
अब म यत्तिकै अहिलेसम्म यत्तिकै ठुलो भएँ। अहिले चाहिँ परमेश्वरमै लागिरहेको छु, परमेश्वरकै महिमा गर्दै हिँडेको छु। र अब परमेश्वरले मलाई जीवन दिनुभएको चाहिँ खास चाहिँ अब उहाँले चाहिँ इच्छाअनुसार, उहाँको इच्छाअनुसार चल्न सकूँ, उहाँको अधीनमा हिँड्न सकूँ भनेर दिनुभयो। र अनि म चाहिँ अब मेरो जीवन चाहिँ यत्तिकै होइन कि म चाहिँ अब परमेश्वरकै काममा लागिरहने र सधैँभरि उहाँकै महिमा गरिरहने तरिकाले म चाहिँ उहाँको अनुसार म चल्न चाहन्छु।
सुसमाचार
यति नै
बचाउनु भयो।
हुन्छ
वचन भयो, त्यसको लागि धन्यवाद छ परमेश्वर।
हुन्छ। यहाँ हजुरले पनि केही भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर, म के भन्न चाहन्छु भने परमेश्वरले हामीलाई जीवन दिनुभएको छ। मेरो छोरा लगायत मेरो परिवार, सम्पूर्ण परिवारलाई अनि त्यो जुन अन्धकारको जीवनबाट अनि ज्योतिको जीवनमा ल्याउनु भयो र उहाँको कारणले गर्दाखेरि आज मेरो सबै परिवारहरूले जीवन पाएको छ। अनि शान्ति एकदमै, हामी भौतिक कुरामा हामी गरिब अभावमा छौँ होला, तर पनि हामी आत्मिक जीवनमा एकदमै आनन्दित र अनि एकदमै धनी छौँ भन्ने विश्वास मलाई छ। अनि त्यो आनन्द जुन समाजले नै नभ्याउने आनन्द चाहिँ आज मेरो परिवारले पाएको छ। संसारको मानिसहरूले त्यागे तापनि, वास्ता नगरे तापनि हामीलाई कुनै चिन्ता छैन, किनभने आज परमेश्वरले हाम्रो लागि धेरै विश्वासी दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरू दिनुभएको छ। अनि त्यसको लागि म परमेश्वरलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि मेरो परिवारले जीवन पायो। अनि आज यसरी हामीले जुन परमेश्वरको लागि गवाही दिने जुन मौकाहरू हामीले पायौँ, अनि परमेश्वरले तपाईँलाई जुन हाम्रो माझमा खटाउनु भयो यसरी आफ्नो गवाहीहरू बाँड्नको लागि, लिनको लागि, हामीलाई थाहा छैन त्यो योजना हाम्रो पनि होइन, तर परमेश्वरको योजना हो अनि हामी विश्वास गर्छौँ। अनि परमेश्वरलाई एकदमै म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि आउँदा दिनहरूमा पनि हामीले यसरी नै आफ्नो गवाहीहरूलाई अनि सुसमाचारहरूलाई अगाडि बढाउन सकौँ। जो हामी जसरी अन्धकारमा हराएका छन्, मरिरहेका छन्, ती आत्माहरूले अझ प्रभुलाई चिन्न सकुन्, बाँच्न सकुन्। अनि जुन अहिले हामीले यहाँ गवाहीहरू दियौँ, त्यो गवाहीद्वारा पनि अझ धेरै अन्य जाति मानिसहरू हुनुहुन्छ, उहाँहरूले पनि हाम्रो गवाहीहरूलाई हेरेर परमेश्वरलाई चिन्न सक्नुभएको होस्। अनि परमेश्वरलाई एकचोटि चाखेर हेर्नुहोस्, उहाँमा जीवन छ, उहाँमा साँच्चै नै आनन्द छ, शान्ति छ, त्यही भन्न चाहन्छु। अनि जो आज परमेश्वरलाई पाएर पनि दोधारमा परिराख्नु भएको छ, अनि तपाईँहरूलाई पनि म यही भन्न चाहन्छु कि तपाईँहरूले जुन हाम्रो गवाहीहरूलाई सुनेर अझ परमेश्वरमा अझ साँचो विश्वास गर्नुहोस् र अगाडि बढ्नुहोस् भन्न चाहन्छु। अनि म अर्को एउटा प्रार्थना बिन्ती पनि राख्न चाहन्छु हजुरहरूको सामु, मेरो परिवारहरूलाई को लागि अझ धेरै प्रार्थना गरिदिनुहोस् भन्ने म बिन्ती गर्दछु। किनभने हामी अझै यसरी प्रभुले जीवन दिनुभयो, हामी परिवारमा एक एकको जीवनमा एउटा एउटा जुन घटनाहरू छ, त्यति ठुलो ठुलो घटनाहरूबाट हामीलाई परमेश्वरले बचाउनु भयो। किनभने उहाँले बचाउनुको कारण उहाँको योजना हाम्रो जीवनमा ठुलो छ कि हाम्रो जीवनद्वारा, हाम्रो गवाहीद्वारा धेरैले जीवन पाउनेछन् भन्ने मलाई विश्वास छ। अनि हाम्रो परिवारमा हामी दुईवटा छोरा अनि एउटा छोरी छ। अनि यो छोरा अहिले 10मा पढ्छ, अहिले 15 वर्षको भयो, कान्छो छोरा हो। अनि ठुलो छोरा चाहिँ अहिले गाडी चलाउँछ। अनि उनीहरू चाहिँ अविश्वासी छन्, उनीहरूले परमेश्वरलाई चिन्न सकोस् है अनि प्रार्थना बिन्ती राख्न चाहन्छु।
प्रार्थना
त्यो छोराको जीवनमा पनि परमेश्वरको एकदम ठुलो योजना छ भन्ने म विश्वास गर्छु। किनभने यो खोलामा पहिला गाडीको ड्राइभर हो, यो खोलामा गाडी चलाउन आउँदाखेरि उसको साथीको कारणले 15-20 जना मानिसहरूले, केटाहरू यस्तो लागु पदार्थहरू खाएको केटाहरूले 9 किलोको घनले टाउकोमा हानिदियो, टाउकोमा।
झगडा गर्दाखेरि
अनि यो खप्परै फुटेर घनभित्रै पसेको कि। अनि यस्तो यस्तो यो कुमहरूमा पुरै त्यो गलहरूले हानेर एकदमै अचेत अवस्थामा यो खोलामा फालिदिएको त्यस्तो अवस्थामा। किनभने हामीले परमेश्वरलाई एकदमै प्रेम गर्थ्यौँ, विश्वास गर्थ्यौँ, तर ऊ चाहिँ संसारमा थियो। अनि मणिपाल हस्पिटलमा लगेछ। त्यो दिन शनिबारको दिन थियो, हामी चाहिँ मण्डली गएको थियौँ। अनि हस्पिटलमा चाहिँ सायद बाँच्दैन होला, एकदमै खतरा छ, ठुलो चोट छ, अपरेसन गर्नु पनि 5-6 घन्टा 7 घन्टा लाग्छ, सम्भव छैन भन्ने कुराहरू गर्नुभएको थियो। तर हामीसँग त्यति बेला एक पैसा नै थिएन। 400-500 भएको पनि हामीले मण्डली जाँदा आउँदा खाजा खाँदा खर्चहरू गर्दा हामीले भ्यायौँ। र बेलुका घरमा आउँदाखेरि छोराले चलाउने गाडी बाटोमा एकदमै अलपत्र अवस्थामा गाडी नभरेको, झ्याल ढोकाहरू पुरा खुल्ला, अनि वारि पनि पुलिसको भेन, पारी पनि भेन, खोलाभरि एकदमै मान्छेहरू तितर बितर। अनि के भयो के भयो भन्दाखेरि एउटा ड्राइभरलाई एकदमै गम्भीर घाइते छ, 15-20 जनाले हानेर हस्पिटल लग्यो भन्यो। अनि पछि यता घरतिर आएर बुझ्दाखेरि अनि हाम्रो छोरा रहेछ।
हस्पिटलको कुराहरू।
अनि उसलाई मणिपाल हस्पिटल आफ्नो साहुले उहाँ लानुभएको थियो। अनि उनीहरूले हामीलाई आत्तिन्छ भनेर ढाँट्नुभयो, तपाईँको छोरालाई केही पनि भएको छैन, चिन्ता नगर्नुहोस् दाइ भाउजू, राम्रै छ भन्नुभयो। अनि हामी एकदमै परमेश्वरमा विश्वास भएको कारणले अपरेसन रुमको अगाडि ढोकामा घुँडा टेकेर एकदमै पागल जसरी बुढाबुढी एकदम घुँडा टेकेर रोएर प्रार्थना गऱ्यौँ 1-1.5 घन्टा। अनि त्यो 6-7 घन्टा लाग्ने अपरेसन चाहिँ 1.5 घन्टामा सफल भयो। अनि त्यो 1.5 घन्टापछि बाहिर निकाले आइसियुमा लानलाई। अनि त्यो छोरा चाहिँ मेरो टाउकोमा के भयो, मेरो टाउको निको भयो, मेरो टाउको निको भयो भन्दै बरबराइराखेको थियो। अनि त्यहाँबाट एक रात आइसियुभित्र राख्यौँ। अनि 3 दिनको बादमा त्यो छोरा उठेर हिँड्ने डुल्ने भयो। अनि किनभने त्यहाँ धेरै मण्डली परिवारहरू आएर प्रार्थना गरिदिनु भयो, हामीले प्रार्थना गरिराख्यौँ र त्यो छोराले पनि जीवन पायो। अनि 3 दिन कति सानो सानो बिरामीहरू 3 महिना 1.5 महिना त्यस्तोसम्म उनीहरू बेहोस अवस्थामै थियो। तर मेरो छोराको त्यति ठुलो घटनाबाट पनि परमेश्वरले 3-4 दिनमै उठाउनु भयो। अनि एकदमै ठुलो कामहरू मेरो परिवारमा परमेश्वरले गर्नुभएको छ।
तपाईँहरूको जीवनमा।
अनि हाम्रो जीवनमा, मेरो परिवारको जीवनमा। अनि त्यसै कारण म परमेश्वरलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि हामीले संसारमा भौतिक कुराहरू नपाए तापनि हामीले एकदमै उहाँबाटको जीवन अनि उहाँबाटको शान्ति आनन्द पाएको छौँ। त्यसको लागि म त परमेश्वरलाई एकदम धन्यवाद दिन चाहन्छु। अनि यो हाम्रो गवाईद्वारा धेरैले विश्वास गर्नुभएको होस् र परमेश्वरलाई आज मनपर्ने जुन जीवनहरू जिउनु भएको छ हजुरहरूले पनि भन्दै म यो भन्न चाहन्छु। र विशेष गरेर हामीलाई अहिले जुन आत्मिक जीवनमा अगाडि बढ्न बनाउनलाई जुन अगुवाई गर्दै हुनुहुन्छ पास्टर बुबा आमा, हामीले अहिले आफ्नो आत्मिक बुबा आमाको रूपमा उहाँलाई हामीले लिएका छौँ। अनि उहाँको शिक्षाहरू अनि उहाँको जुन निर्देशन अनुसार हामी चल्दैछौँ र हाम्रो जीवनबाट अझ धेरै परमेश्वरको महिमा हुन सकोस्, धेरै उहाँलाई मनपर्ने जीवनहरू हामीले जिउन सकेका हौँ भनेर म भन्न चाहन्छु। अनि हजुर पनि दुःख गरेर आउनुभयो हाम्रो लागि, परमेश्वरले खटाउनु भयो हजुरलाई एउटा दूतको रूपमा, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु एकदमै।
हुन्छ, धन्यवाद। यहाँले आफ्नो अमूल्य समय दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु।
हजुर।
जय मसीह।
जय मसीह, जय मसीह।